हेलो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ लोकसेवा आयोगले यहाँ अधिकृत लेभलको भ्याकेन्सी खुलाएको रहेछ अल नेपाल सङ्घीय लेभलमा। तपाईले यहाँ देख्न सक्नुहुन्छ तल यहाँ रहेको छ यो बढुवावाला रहेको छ, यहाँ एउटा स्वास्थ्यवाला रहेको छ। त्यसपछि यहाँ रहेको छ राजपत्र अनङ्कित, यहाँ देख्नुहुन्छ राजपत्र अनङ्कित तृतीय श्रेणी प्राविधिक, त्यो टेक्निकलवाला हो यो प्राविधिक। सङ्घीय संसद तथा स्वास्थ्य सेवा 8औं र 7औं तहका पदहरूका लागि आन्तरिक प्रतिभा खुल्ला तथा समावेशी पद लिखित परीक्षा विज्ञापन 2081 7 महिना 28 गते खुलाएको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ कुनमा कति खुलाएको रहेछ। तर यस भिडियोमा तपाईँलाई म अनलाइन फारम कसरी भर्ने, घरमै बसेर मोबाइलबाट, ल्यापटपबाट, डेस्कटपबाट सेम मेथड रहेछ। मैले चाहिँ मोबाइलबाट भरेर तपाईँलाई देखाइदिन्छु होइन। अनलाइन कसरी फारम भर्न सक्नुहुन्छ, अनलाइन कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यसको बारेमा स्टेप बाई स्टेप सिकाउने छु। तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्न साथै फेसबुकमा फलो, टिकटक पनि फलो गर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो निजामती सेवातर्फ राजपत्र तृतीय श्रेणी प्राविधिकको यो रहेको छ। तथाङ्ग अधिकृतको पोस्ट खुला गरेर यहाँ देख्नुहुन्छ तथाङ्ग अधिकृत यति यति। त्यसपछि तथाङ्ग अधिकृतसँगै तपाईँले इन्जिनियर गरेको civil general highway station irrigation hydro power यति यति पोस्टमा। त्यसपछि इन्जिनियर यहाँ रहेको छ जनरलमा 15वटा सिट रहेको छ। यो सबैमा तपाईँले कसरी होइन अनलाइन फारम भर्नु छ त्यसको बारेमा भन्न गइरहेको छु। त्यसपछि हेर्नुहोस् भने बिस्तारै तपाईँले नापी अधिकृत, त्यसपछि यहाँ बाली संरक्षण अधिकृत, माटो विज्ञ कृषि, त्यसपछि यहाँ रहेको छ कृषि अर्थ विज्ञ, पशु विकास अधिकृत, त्यसपछि इन्जिनियर, त्यसपछि यहाँ रहेको छ, त्यसपछि यहाँ कम्प्युटर अधिकृत, त्यसपछि कम्प्युटर इन्जिनियर यो पोस्टमा खुलाएको रहेछ। र जुन यहाँ हेर्न सक्नुहुन्छ यहाँ रहेको छ यो बेनी विद्यालय निरीक्षक शिक्षक प्रशासन, यो बेनी यहाँ यति पोस्टमा खुलाएको रहेछ। बेनीमा हेर्न सक्नुहुन्छ तपाईँले बेनीको तयारी गर्छ, बेनीमा यसरी भर्न सक्नुहुन्छ। र अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ अब यो चाहिरहेको छ तपाईँको होइन आठौँ तहको यो स्वास्थ्य लेभलको रहेको छ, हेर्न सक्नुहुन्छ यो। त्यसपछि सातौँ तहको लागि यहाँ रहेको छ फार्मेसी अधिकृत यो। अब तपाईँले यसमा परीक्षा केन्द्र काठमाडौँ हुन्छ तपाईँको, र अरू अरू पनि हुन्छ यहाँ, धनकुटा जलेसर पनि हुन्छ, देख्न सक्नुहुन्छ यहाँबाट। र सेम अब दरखास्त दस्तुर तपाईँको 1200 र 400 एक्स्ट्रा लाग्छ, यहाँ 1200 र 400 1600 रुपियाँ लाग्नेछ। दरखास्त दिने अन्तिम मिति रहेको छ यहाँ 8 महिना 18 गते र दोबर दस्तुर 8 महिना 25 गते र 40 वर्ष ननागेको महिलाको हकमा र 35 वर्ष पुरुष 21 वर्ष पुरा भए है। तपाईँले त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ तपाईँले। र यहाँ आवश्यकता न्यूनतम योग्यता हेर्न सक्नुहुन्छ, ब्याचलर डिग्री रहेको छ सबैको आफ्नो आफ्नो सेक्टरमा, तर ब्याचलर डिग्री रहेको छ। यहाँ मान्यता प्राप्त ब्याचलर डिग्री भनेको छ स्नातक तपाईँले पढेको हुनु पर्यो कुनै जुनमा भन्नु इन्जिनियरमा, कम्प्युटरमा, तपाईँको बिनीमा चाहे त्यो होइन पशुमा, बालीमा, नापीमा, त्यो फिल्डमा तपाईँले ब्याचलर डिग्री गरेको हुनु पर्यो, स्नातक तह गरेको हुनु पर्यो, अनि त्यसमा भर्न पाउनुहुन्छ। र तपाईँले यदि समावेशी कोटामा भर्न चाहनुहुन्छ तपाईँको समावेशी प्रमाणपत्र चाहिन्छ। अब देख्न सक्नुहुन्छ। अब तपाईँ के गर्नु होला, जस्ट यहाँ कुनै पनि ब्राउजर ओपन गर्न म चाहिँ यहाँ फायरफक्स मोजिला ब्राउजर ओपन गर्न गइरहेको छु। जस्ट फायरफक्स छ, त्यसपछि यहाँ टाइप गर्नुपर्छ psc.gov.in गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि त्यसपछि यहाँ गरिसकेपछि त्यसपछि देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। यहाँ रहेको छ तपाईँको अनलाइन एप्लिकेसन, यसमा क्लिक गर्नुहोला। तपाईँले यहाँ
अब तपाईँले दर्ता गर्नुहोस् भनेको छ यहाँ सिम्पली। यदि तपाईँले पुरानो आइडी छ भने तपाईँले यहाँ पुरानो आइडी हालेर तपाईँले प्रयोगकर्ता नाम, इमेल या पासवर्ड हालेर तपाईँले यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम भर्दै हुनुहुन्छ भने यहाँ दर्ता गर्नुहोस् भनेर तपाईँले यसमा गर्नुहोला। पुरानो हुनुहुन्छ तपाईँले त्यो पुरानैबाट एकदम सजिलो तुरन्तै भइहाल्छ, तर फर्स्ट टाइम नयाँ भर्दै हुनुहुन्छ पहिलो पटक भने तपाईँले यहाँ दर्ता गर्नुहोस् रहेछ। सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर अब तपाईँले यहाँबाट दर्ता गर्नुहोस् भनेको छ सिम्पली। अब दर्ता गर्नुहोस्मा अब पहिलो नाम तपाईँले यहाँ दिनुहोला। यो इङ्ग्लिस नेपाली जुनमा दिँदा पनि हुन्छ, यहाँ कम्पलसरी भनेको छैन कि यो देवनागरीमा दिनुपर्छ भनेर। अब यहाँ पहिलो नाम दिनुहोला तपाईँले यहाँ। त मेरो पहिलो नाम छ भूपेन्द्र, त्यसपछि बिचको नाम कुमार, त्यसपछि चौधरी, मेरो अटोफिल छ त्यही भएर यस्तो आउँछ। त्यसपछि प्रयोगकर्ताको नाम, विक्रम सम्वत जन्म मिति दिन्छु यहाँ 2054 साल कार्तिक 20 गते, अनि अटोमेटिक यहाँ लिइहाल्छ। इमेल एड्रेस पनि दिन गइरहेको छु, सिम्पली इमेल एड्रेस। त्यसपछि मोबाइल नम्बर जारी, त्यसपछि नागरिकता जारी जिल्ला सिम्पली यहाँ दिनुहोला तपाईँले। जारी जिल्ला कुनबाट छ तपाईँको त्यो दिनुहोला। मेरो चाहिँ यहाँ सप्तरी रहेको छ, सप्तरी दिन्छु, सप्तरी दिएँ अनि सप्तरी आयो। अनि जारी मिति रहेछ नागरिकताको, सिम्पली पछाडिपट्टि हेर्नु होला तपाईँको जारी मिति हुन्छ त्यो तपाईँले यहाँ दिनुहोला। त मेरो जारी मिति 2070 छ त 70 दिन्छु, 70। त्यसपछि माघ 23 गते। अनि अटोमेटिक इङ्ग्लिसमा यहाँ लिइहाल्छ इस्वी सम्बन्धमा पनि। यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र नम्बर छ भने दिनुहोला, छैन भने नदिए हुन्छ। त्यसपछि नागरिकता नम्बर र मोबाइल नम्बर दिन गइरहेको छ अब सिम्पली। त्यसपछि यहाँ मोबाइल नम्बर र नागरिकता नम्बर यहाँ दिएको छु। नागरिकता नम्बर सेक्रेट प्रोसेस हाइड गरेको छु, ब्लर गरेको छु। त्यसपछि लास्ट रहेको छ बुझाउनुहोस्, बुझाउनुहोस् सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि तपाईँ रजिस्टर हुनेछ, यहाँ देख्न सक्नुहुन्छ। केही टाइम लिनेछ, रजिस्टर लेखेर आउँछ तपाईँको सक्सेसफुली। अहिले चाहिँ यहाँ अलिकति यहाँ प्रोसेस भइरहेको छ। User successfully register, check your email and SMS for passport. Passport हेर्नको लागि तपाईँले इमेल चेक गर्नुहोला तपाईँले, त्यहाँबाट तपाईँको हुन्छ पासपोर्ट आएको हुन्छ, तपाईँ इमेल देख्न सक्नुहुन्छ। यहाँ तपाईँको your account has been created, user name अनि पासपोर्ट तपाईँको यहाँ आइसकेछ। पासपोर्ट पनि तपाईँको आइसकेछ। यहाँ तपाईँ यो पासपोर्ट दिनुहोला त यो जुन छ TGRE9 यो तपाईँले पुरानो नाममा। त्यसपछि यहाँ तपाईँको यो दिनुहोला। तपाईँले यहाँ युजर नेम या इमेल एड्रेस जुन तपाईँले रजिस्टर गर्नु त्यो इमेल एड्रेस तपाईँले दिनुभएको थियो। त्यसपछि तपाईँको मोबाइल नम्बर SMS आएको थियो त्यो तपाईँले यहाँ पासवर्ड दिनु। त्यसपछि बुझाउनुहोस् र सिम्पली बुझाउनुहोस् क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ सक्सेसफुली तपाईँले यहाँ दिनुपर्ने हुन्छ। पुरानो पासवर्ड तपाईँले यहाँ दिनुहोला जुन यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले सो गरिदिएँ। त्यसपछि अब तपाईँले यहाँ नयाँ पासवर्ड तपाईँले दिनुहोला। नयाँ पासवर्ड सिम्पली यसमा क्लिक गर्छु, आएको छ त्यो पासवर्ड दिएँ। त्यसपछि नयाँ पासवर्ड तपाईँले दिनुहोला, नयाँ पासवर्ड पुनः नयाँ पासवर्ड दिनुहोला भन्ने छ। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेर तपाईँले यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ भनेको तपाईँको प्रयोगकर्ताको नाम, इमेल, पासवर्ड तपाईँले दिएर अगाडि बढ्न सक्नुहुन्छ। सिम्पली अब देख्न सक्नुहुन्छ यहाँ आयो। त्यसपछि अब बुझाउनुहोस् रहेको छ। अब लगइनको अप्सन आउँछ र लगइन गर्नु तपाईँले। लगइन गरेपछि तपाईँ यहाँ प्रोफाइल आउनेछ जुन हेर्न सक्नुहुन्छ। अब तपाईँको प्रोफाइल आइसकेर अब यहाँबाट तपाईँले के गर्नु होला, अब आफ्नो प्रोफाइल कम्प्लिट गर्नु होला। पहिला आफ्नो प्रोफाइल कम्प्लिट गर्नु सिम्पली यसमा ट्याप गर्नु होला। त्यसपछि अब व्यक्तिगतमा क्लिक गर्नु तपाईँले। यहाँ व्यक्तिगतमा यहाँ आएको छ भूपेन्द्र कुमार चौधरी। त्यसपछि नाम नेपाली भनेको छ, नेपालीमा दिनुहोला। त्यसपछि यहाँ बिचको नाम यहाँ रहेको छ कुमार, त्यसपछि थर चौधरी, त्यसपछि यहाँ जन्ममिति अटोमेटिक पहिला नै आएको छ। परिवारको बुवाको नाम तपाईँले बुवाको नाम दिनुहोला। यहाँ जुन रहेको छ बुवाको नाममा राजेन्द्र, त्यसपछि यहाँ प्रसाद, त्यसपछि यहाँ तपाईँको चौधरी, त्यसपछि आमाको नाममा शङ्कर अनि देवी, त्यसपछि चौधरी, यति दिए। त्यसपछि अब तपाईँको यहाँ हजुरबुवाको नाममा के छ तपाईँ दिनु विराट प्रसाद, त्यसपछि चौधरी। यसमा फास्ट म गरिदिइरहेको छु। त्यसपछि यहाँ पतिको अप्सन र सिम्पली अर्को गर्नुहोला। अर्को गरेर तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि पर्सनल डाटा यहाँ देख्नु। त्यसपछि अब अतिरिक्तमा आउँछ तपाईँको जातमा क्लिक गर्नु। तपाईँले जातमा क्लिक गरेर सिम्पली अब तपाईँ जात चुज गर्नुहोला। तपाईँको जात कुन हो त्यो तपाईँ दिनुहोला। यहाँ मेरो चाहिँ जात तल खोज्न गइरहेको छु। यहाँ तल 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 तपाईँ आफ्नो जात खोज्नु होला, कुन जात हो दिन्छु। यहाँ थारू रहेको, सिम्पली थारूमा क्लिक गरेँ। त्यसपछि अब यहाँ धर्ममा क्लिक गर्नु। तपाईँ धर्म कुन हो तपाईँ त्यो धर्म दिनुहोला। मेरो धर्म चाहिँ हिन्दू हो, हिन्दू दिएँ। त्यसपछि अब यहाँ वैवाहिक स्थिति विवाहित अविवाहित, म विवाहित छु विवाहित दिन्छु। तपाईँ अविवाहित या एकल हुनुहुन्छ तपाईँ त्यो दिनुहोला। त्यसपछि रोजगारीको अवस्था के छ तपाईँ त्यो दिनुहोला। रोजगारीको अवस्थामा यहाँ गैर सरकारी सेवा, मातृभूमि भाषा, तपाईँको यहाँ मातृभाषा भनेको छ त कुन हो तपाईँ त्यो दिनुहोला। थारू डङ्गुरा या थारू राणा, थारू कोचिला या राजवंशी त्यो तपाईँको त्यो छ त्यो दिनुहोला, थारू कोचिला। त्यसपछि अब शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ हुनुहुन्न त्यो भनेको छ होइन। त्यसपछि अब आमाको बुवाको शैक्षिक योग्यता, सिम्पली आमा बुवाको शैक्षिक योग्यतामा आफ्नो सेलेक्ट गर्नु, तपाईँको लेखपढ गर्न सक्ने, आमाको पनि लेखपढ गर्न सक्ने। त्यसपछि अब बाबुको शैक्षिक स्तर, शिक्षा स्तर कति छ त्यो दिनुहोला। त्यसपछि आमाको शैक्षिक योग्यता कति छ त्यो दिनुहोला, लेखपढ गर्न सक्ने। अनि आमाको शिक्षा स्तर के छ त्यो दिनुहोला, माध्यमिक। अनि बाबुको पेसा के हो त्यो दिनुहोला, कृषि। त्यसपछि आमाको पेसा के हो त्यो दिनुहोला, आफ्नो कृषि। त्यसपछि भौगोलिक क्षेत्र तपाईँ के भन्न रुचाउनुहुन्छ, कुन क्षेत्रमा हुनुहुन्छ, म तराई त तराई। सिम्पली तपाईँ एउटा कुरा यो नोटिस गर्नु, जति पनि यो रातो लागेको छ, यो रातो वाला स्टारको, यसमा कम्पलसरी फर्म फिलअप गर्नै पर्ने हुन्छ तपाईँले। त्यसपछि अब यहाँ समूह वर्ग कृपया एकपटकमा एउटा मात्र अपडेट गर्नुहोस् र तस्बिर वा PDF file upload गर्नुहोस्। यहाँ भनेको छ यहाँ JPG साइजको पनि हुन्छ या त JPG फर्मेटको, PDF फर्मेटको, र अपलोड गरिएको तस्बिर कागजात 5 के भन्दा बढी हुनुहुन्न, त्योभन्दा कमैको राख्नुहोला। त्यसपछि देहाय सम्भावित समूहको विज्ञापन दरखास्त दिने उम्मेदवारले मागेको खण्डमा दिए बमोजिम कागजात स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्ने भनेको छ। अब तपाईँ कुन कुन छ त्यो तपाईँ चुज गर्नु, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, यतिवटा अप्सन छ। त म आदिवासी जनजाति हो भने आदिवासी जनजाति क्लिक गर्छु सिम्पली यसमा क्लिक गरेर त्यसपछि अब यहाँ ब्राउजको अप्सन रहेछ, अब ब्राउजमा सिम्पली यसमा क्लिक गर्नु होला ब्राउजमा। अनि तपाईँ आफ्नो यहाँ आदिवासी जनजातिको यहाँ समूह वर्ग data has been successfully save update भइसक्यो। अब यहाँबाट भइसक्यो जुन देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। सिम्पली यसमा ट्याप गर्छु, यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। त यहाँबाट यसरी हेर्न सक्नुहुन्छ यो जिल्ला प्रशासन कार्यालय यहाँ त्यसरी। त्यसपछि यहाँबाट अब तपाईँ के गर्नु होला, नेक्स्टको अप्सन रहेछ, सिम्पली अर्को गर्नु होला। अर्कोमा क्लिक गरेर तपाईँले अर्को आउँछ। त्यसपछि अब तपाईँले यहाँ extra detail data has been successfully save. अब सम्पर्कमा तपाईँको प्रदेश आफ्नो चुज गर्नु होला, तपाईँको प्रदेश कुन हो, मेरो मधेस प्रदेश। त्यसपछि जिल्ला चुज गर्नु होला, जिल्ला कुन हो तपाईँको सप्तरी। त्यसपछि तपाईँको कुन छ गाउँपालिका नगरपालिका त्यो चुज गर्नु, त मेरो अग्निसार कृष्ण श्रवण। त्यसपछि वडा नम्बर कति हो त्यो चुन्नु होला 1। त्यसपछि मार्ग के छ तपाईँ त्यो दिनु सक्नुहुन्छ, महेन्द्र हाइवे। त्यसपछि टोल तपाईँ कुन हो त्यो टोल दिनु होला। मेरो अलरेडी पहिला नै फर्म फिलअप गरेको थियो त्यो भएर यस्तो आएको छ। र यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर, घर नम्बर, इमेल एड्रेस। त्यसपछि यहाँ पत्रचार गर्ने ठेगाना तपाईँले आफ्नो दिनु होला। यहाँ पत्रचार गर्ने ठेगाना तपाईँ आफ्नो के छ तपाईँ त्यो दिनु होला। त मेरो अग्निसार कृष्ण श्रवण, तपाईँ आफ्नो ठेगाना पनि दिन सक्नुहुन्छ यहाँ पत्रचार गर्नेमा। सवरन 1 सप्तरी यति दियो। त्यसपछि इमेल एड्रेस, घर नम्बर, फोन नम्बर, या तपाईँको मोबाइल नम्बर यहाँ हुन्छ त्यो दिनु होला। त्यसपछि दिएर अब अर्को अप्सन रहेछ, अर्कोमा क्लिक गर्नु होला। यहाँ अर्कोमा क्लिक गरेर तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि contact detail data has been successfully update भयो। अब त्यसपछि शिक्षामा तपाईँ के गर्नु होला, अब नयाँ थप्नु रहेछ,
यहाँ ट्याप गर्नु होला, एडको बटन रहेछ, एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरेपछि select name, board name choose गर्नु, तपाईँले कहाँबाट पास गर्नुपर्छ यहाँ तपाईँको ब्याचलर होइन, त मैले यहाँ पूर्वाञ्चल युनिभर्सिटी विराटनगर। त्यसको लेभल के रहेछ त्यो दिनु होला ब्याचलर्स। त्यसपछि फ्याकल्टी के छ त्यो दिनु होला, एजुकेसन तपाईँले कति ल्याउनु भएको छ मार्क त्यो दिनु होला होइन। जस्तै कि मेरो 52.8 रहेछ होइन, 52.8। अनि डिभिजन तपाईँको कुन थियो त्यो दिनु होला, त मेरो सेकेन्ड डिभिजन रहेको छ, सेकेन्ड होइन। त्यसपछि मेजर सब्जेक्ट मेरो यहाँ मेजर सब्जेक्ट हेल्थ थियो, हेल्थ दिन्छु। त्यसपछि अब यहाँ डिस्क्रिप्सन यहाँ लेखिदिनु तपाईँ, I have passed in bachelor होइन, ब्याचलर डिग्री यति लेखिदिने। त्यसो भयो तपाईँको यतिको टाइप दिनुपर्छ। एजुकेसन टाइपमा तपाईँले यहाँ दिनु होला गभर्मेन्ट अनि नन गभर्मेन्ट। त्यो गभर्मेन्टबाट पढ्नुपर्छ government, non government, non government. यहाँ तपाईँले गभर्मेन्ट छ भने गभर्मेन्ट दिनु होला। त्यसपछि पास डेट तपाईँले कहिले पास गर्छ त्यो दिनुपर्ने हुन्छ। त यहाँ मैले पास गरेको डेट दिन गइरहेको छु, तपाईँ आफ्नो पास भएको डेट तपाईँले दिनु होला, कहाँ तपाईँको त्यहाँ हुन्छ त्यो दिनु होला। म आफ्नो यहाँ पास डेट दिन गइरहेको छु 2075 भदौ 13 गते। अनि त्यसपछि अब यहाँ के भनेको छ तपाईँलाई होइन, यहाँ भनेको छ तपाईँलाई कृपया आफ्नो सम्पूर्ण कागजातहरू पिडिएफ ढाँचामा अपलोड, पिडिएफ ग्रेड सिट या मार्कसिट या क्यारेक्टर सर्टिफिकेट यहाँ तपाईँले पिडिएफमा दिनुपर्ने छ। यसमा ट्याप गर्नु, ब्राउजमा क्लिक गर्नुहुन्छ। त्यसपछि आएको रहेछ देख्न सक्नुहुन्छ, यहाँ रहेको छ ब्याचलर ट्रान्सक्रिप्ट, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि यहाँ देख्नुहुन्छ यहाँ लिइसक्यो। यदि सपोर्ट गर्छ भने यहाँ नाम लिन्छ, जस्तै होइन ब्याचलर ट्रान्सक्रिप्ट पिडिएफ। अब त्यसपछि तपाईँले यहाँ क्यारेक्टर सर्टिफिकेटमा क्लिक गर्नुहोला, यहाँ यसमा क्लिक गर्नुहोला, यसमा ब्राउजमा। त्यसपछि यसमा क्लिक गर्छ, त्यसपछि यो पनि सपोर्ट लिइहाल्यो, यहाँ हेर्न सक्नुहुन्छ लेखेर आयो तपाईँको ब्याचलर क्यारेक्टर पिडिएफ। अब तपाईँले यहाँ के भनेको छ, यदि तपाईँले विदेशबाट पढ्नुपर्छ भने यहाँबाट इक्विभ्यालेन्ट सर्टिफिकेट हो, तपाईँ विदेशबाट पढ्नुपर्छ भने त्यो इक्विभ्यालेन्ट सर्टिफिकेट दिनुपर्ने हुन्छ। छैन भने तपाईँले दिनुपर्छ, नेपालमा पढ्नुहुन्छ यो दिनु पर्दैन, कम्पलसरी छैन। विदेशबाट जो पढेको छ त्यो होइन त्रिभुवन युनिभर्सिटीबाट इक्विभ्यालेन्ट समकक्षता सर्टिफिकेट बनाउनु पर्छ, छैन भने त्यसपछि यहाँ सेभ गरिदिनुमा क्लिक गर्नु होला। सेभमा क्लिक गर्छ, त्यसपछि तपाईँको एजुकेसन डिटेल सक्सेसफुली सेभ लेखेर आयो। अब त
पनि तपाईँले दिनु छैन भने तपाईँले दिनु पर्दैन। यो तपाईँ नयाँ हुनुहुन्छ तपाईँले तालिम पर्दैन। यदि तपाईँले जस्तै कि कम्प्युटर भन्न चाहनुहुन्छ त्यसको तालिम छ, तपाईँ कुनैमा ट्रेनिङ लिनुहुन्छ त्यो सर्टिफिकेट तपाईँले यहाँ दिनुपर्छ। छैन भने तपाईँले यहाँ नेक्स्ट हुन्छ, जस्तै कि म नयाँ थप्न सक्नुहुन्छ, जस्ट इक्जाम्पलको लागि भनेको छु यहाँ डेमोको लागि। तालिम दिने संस्थाको नाम, तालिमको नाम के हो, कति प्रतिशत पाउनुभयो, कुन ग्रेडमा पास हुनुभयो, कहिलेदेखि कहिलेसम्म, त्यसपछि तालिमको अवधि कहिलेदेखि कहिलेसम्म छ र आफ्नो तपाईँको जुन सर्टिफिकेट पाउनुभयो त्यो तपाईँले यहाँ स्क्यान गरेर तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अहिलेको लागि म रद्द गरिदिन्छु, यसलाई क्यान्सल गरिदिन्छु। त्यसपछि अर्को गर्छु। अब व्यावसायिक परिचय, यो तपाईँले स्पेसली काउन्सिलबाट हुन्छ तपाईँको, त्यो तपाईँले त्यो दिन्छ स्वास्थ्यको लागि, मतलब जुन हेल्थवालाहरू खोल्छ पब्लिक त्यो त्यसमा हुन्छ। त्यसपछि यसलाई यो पनि अहिलेको लागि नयाँ थप्नुहोस् भने तपाईँले हेर्न सक्नुहुन्छ प्रमाणपत्र दिने काउन्सिल जुन रहेको छ यहाँ। त्यसपछि किसिम अस्थायी अस्थायी, दर्ता नम्बर, जारी मिति, नवीकरण, इस्वी सम्बन्ध, विक्रम सम्बन्ध र छ। त्यसपछि वैधता मिति कहिलेदेखि कहिलेसम्म, यसको एक्सपायरी डेट, कागजात अगाडिको भाग, कागजात पछाडिको भाग, यो यसरी रहन्छ। यो पनि जेपिजी पिएनजी लिन्छ, छ भने दिनु, छैन भने दिनु पर्दैन। अहिलेको लागि यसलाई रद्द गरिदिन्छु। त्यसपछि अब यहाँ अर्को क्लिक गर्नु तपाईँले, अर्को क्लिक गरेर त्यसपछि अनुभव माग्छ, अनुभव विवरण छ भने भर्नुहोस्। यो एक्ज्याक्टमा तपाईँले कम्पलसरी भनेको छैन, छ भने दिनु, छैन भने नदिँदा पनि हुन्छ। आन्तरिक कोटा र उमेर ढिलाइको लागि यो तपाईँलाई चाहिन्छ अनुभव, यसलाई पनि तपाईँले के गर्नु, स्किप गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ अर्को अप्सन छ, सिम्पली अर्कोमा क्लिक गर्नु। अब तपाईँको यो लास्ट आइसक्यो र तपाईँको कागजातको यो कागजातको विवरण, तपाईँको स्क्यान गरेको फोटो, यो उम्मेदवार हालै सालै खिचेको फोटो अनिवार्य अपलोड गर्नु। त्यसपछि तपाईँको स्क्यान गरेको हस्ताक्षर, सिग्नेचर, साइन चाहिन्छ। त्यसपछि यहाँ तपाईँको नागरिकता प्रमाणपत्र, उम्मेदवारको नागरिकता अनिवार्य अपलोड गर्नुहोस्। फ्रन्ट साइड भनेको अगाडिको, ब्याक साइड भनेको पछाडिको। यो यहाँ कुन कुन फर्मेटमा लिन्छ फोटोको, जेपिजी, पिएनजी, जेपिजी, पिडिएफमा यहाँ लिँदैन, यो तिनवटा फर्मेटमा लिन्छ। अब सिम्पली तपाईँले पिपी साइजको फोटो अपलोड गर्नुहुन्छ, यहाँ फोटो अपलोड गर्नु सिम्पली लेखेको छ, सिम्पली यसमा ट्याप गर्नु होला। त फोटो पिपी साइज गर्नु सिम्पली यसमा click, all detail data has been successful save. त्यसपछि अब यहाँ पिपी साइजको फोटो यहाँ अपलोड लिइसकेछ, देख्न सक्नुहुन्छ। यहाँ अलिकति ब्लर देखाउँछ, अब क्लियर देखाउँछ। त्यसपछि फोटो अपलोड गर्नुहोस् भनेको यहाँ सिग्नेचरको साइनको सिम्पली यसमा क्लिक गर्नु तपाईँले यहाँ देख्न पनि लिइसकेछ, देख्न सक्नुहुन्छ साइनको। त्यसपछि यहाँ पिपी साइजको फोटो। अब त्यसपछि यहाँ भनेको छ यदि तपाईँ केही मिस्टेक छ, मतलब मिस्टेक छ भने तपाईँले यहाँबाट यहाँ रहेको छ प्रतिस्थापन रहेको छ, सिम्पली यसमा क्लिक गरेर तपाईँले हटाउन सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। त्यसपछि अब नागरिकता अगाडि पछिको अपलोड वा बदल्नु सिम्पली यसमा ट्याप गर्नु होला। त्यसमा नागरिकता सकेछ, नागरिकता सिटिजनसिप फ्रन्ट यहाँ फाइलको नेम आएको छ। त्यसपछि ब्याक साइडको सिम्पली यहाँ simply null detail data has successful यो पनि लिइसकेछ, जुन देख्न सक्नुहुन्छ यहाँ र यहाँ यो नागरिकता अगाडिपट्टिको, नागरिकता पछाडिपट्टिको फाइल नेम रहेछ। त्यसपछि अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँले
अब यहाँ रहेको छ तपाईँको होइन थ्री लाइनमा ट्याप गर्नु होला। यसमा ट्याप गर्ने बित्तिकै त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ अप्सन रहेको छ तपाईँको भ्याकेन्सी, यो भ्याकेन्सीमा क्लिक गर्नु होला। भ्याकेन्सीमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ यहाँ। अब तपाईँले कुन पोस्टको लागि भर्दै हुन्छ त्यो पोस्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ जस्ट है, यहाँ तपाईँको छ भने यहाँ दिनुहोला, छैन भने तपाईँले यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। टूमा गर्नुहोला यहाँ क्लिक, जुन मैले टूमा नेक्स्ट गरेँ यहाँ यसमा। त्यसपछि तपाईँ यसमा पनि छैन भने तपाईँ कुन अर्को पोस्टमा, यसमा फेरि थ्रीमा क्लिक गर्नुहोला। थ्रीमा क्लिक गरेपछि त्यसपछि देख्न सक्नुहुन्छ जस्ट मैले यहाँ बिनीको लागि होइन नेपाल शिक्षा, यहाँ मेरो एजुकेसन रहेको छ, कमर्स छैन, मेरो एजुकेसन रहेको छ, एजुकेसन ब्याचलर मैले गरेको छु, त्यही भएर मैले बिनीमा भर्न पाउँछु। त्यसपछि यहाँ भ्यू अल डिटेल्समा क्लिक गर्नु होला। यहाँ भ्यू अल डिटेल्समा क्लिक गरिसके त्यसपछि देख्न सक्नुहुन्छ। अब तपाईँले के भनेको छ, कुन कुन पोस्टको लागि भर्दै हुन्छ त्यसमा होइन चेक मार्क लगाउनु पर्ने हुन्छ। जस्ट यहाँ चेक मार्क लगाउनु होला, यहाँ बक्समा टिक लगाउनु होला। यहाँ जस्तै कि खुल्लामा टिक लगाएँ। त्यसपछि आदिवासी एउटा रहेको छ कोटा, त आदिवासीमा टिक लगाउँछ यहाँ। जस्ट यसमा लगाए तपाईँ कुन कुनमा त्यसमा टिक लगाउनु होला। तपाईँको जुन समावेशी कोटा छ त्यो समावेशी प्रमाणपत्र रहनु पर्यो, जस्तै म आदिवासी जनजाति। जस्ट त्यसपछि यहाँ चुज गर्नुपर्छ what is the faculty of minimum qualification यहाँ भनेको छ। चुज अप्सनमा क्लिक गर्नु होला। त्यसपछि कुन रहेछ तपाईँ त्यो क्लिक गर्नु, एजुकेसन मेजर तपाईँ कुन रहेको छ त्यो दिनु होला। यहाँ मेरो रहेको छ हेल्थ एन्ड फिजिकल एजुकेसन, यहाँ नेपाली पनि छ, यसमा टिक लगाएँ। त्यसपछि इक्जाम सेन्टर चुज गर्नु होला, तपाईँले कहाँबाट इक्जाम सेन्टर दिनुहुन्छ त्यो दिनुहोला। जस्तै कि यहाँ इक्जाम सेन्टर यहाँ म दिन गइरहेको छु जलेश्वर, यहाँ देख्न सक्नुहुन्छ जलेश्वर अफिस महोत्तरी, यो चुज गरेँ। त्यसपछि I accept term and condition यो पिपिसीको रहेछ यसमा होइन, यो तपाईँले एक्सेप्ट गर्नुपर्ने छ। अनि यस यहाँ रहेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि एप्लाईको अप्सन रहेको छ, यहाँ एप्लाईमा क्लिक गर्नुहोला। र एप्लाई गर्नुपूर्वक तपाईँ एकचोटि मजाले ध्यानपूर्वक चेकआउट गर्नुहोला, एडिट गर्नुहोला, केही मिस्टेक छ, केही डकुमेन्ट छुटेछ तपाईँले त्यो फिलअप गर्नुहोला। फिलअप गरिसकेपछि मिस्टेक छैन भने तपाईँले एप्लाई गर्नु एकचोटि होइन, एडिट गरिसकेपछि एकचोटि भरिसकेपछि तपाईँको एडिट हुनेवाला छैन, त्यही भएर तपाईँले ध्यानपूर्वक होइन फारम चेकआउट गर्नुहोला। त्यसपछि एप्लाईको अप्सन रहेछ, एप्लाईमा क्लिक गर्नुहोला। यहाँ एप्लाईमा क्लिक गरेपछि त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, data has been successfully retrieve लेखेर आयो। त्यसपछि अब स्क्रोल डाउन गर्नुहोला। यहाँ स्क्रोल डाउन गर्नु छ, त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ जम्मा स्क्रोल डाउन र जम्मा तपाईँको शुल्क 1600 रुपियाँ लाग्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ के भनेको छ तपाईँलाई, माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र यस कन्फर्म अगाडि बढ्नुहोला। एकचोटि यस कन्फर्म गरेको विज्ञापन सच्याउन मिल्ने छैन। यदि माथिको विवरण ठिक नभए खण्डमा क्यान्सलमा क्लिक गरी फेरि सच्याउन सक्नुहुन्छ। या ठिक छ भने यसमा क्लिक गरेर अगाडि बढ्नुहोला, यस कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँको अब you have successfully applied for advertisement। अब तपाईँले यहाँबाट के गर्नु होला, online payment pay applied advertisement यसमा क्लिक गर्नु होला यहाँ। त्यसपछि स्क्रोल डाउन गर्नु होला तपाईँले, जस्ट केही टाइम लिन्छ, देख्न सक्नुहुन्छ। अब यहाँ आइसक्यो तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ रहेको छ, तपाईँले यदि इक्जाम सेन्टर चुज होइन स्विच गर्न चाहन्छ कि अर्कै ठाउँमा राख्न चाहन्छ, त्यसमा यहाँ स्विच गर्न सक्नुहुन्छ। अहिले तपाईँले पेमेन्ट गर्नु छैन। त्यसपछि यहाँ जस्ट अब तपाईँले यहाँ रहेको छ तपाईँको यहाँ पेको अप्सन रहेछ, पेमा क्लिक गर्नु होला यहाँ। त्यसपछि तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ, चुज अप्सन, यसमा क्लिक गर्नु होला है। तपाईँ यहाँ राष्ट्रिय वाणिज्य bank, NIC, Asia bank, global I'm bank र कुमारी ब्याङ्क चारवटामा कुनैमा तपाईँले ब्याङ्क चुज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। त्यसपछि अनलाइन पेमेन्टमा क्लिक गर्नु होला। यहाँ अनलाइन पेमेन्टको अप्सन रहेछ, यसमा क्लिक गर्नु होला। त्यसपछि क्लिक गरेँ, त्यसपछि नेक्स्टको अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नु होला। यहाँ नेक्स्टमा क्लिक गरिसके तपाईँको यस्तो अप्सन आउँछ, भाउचर विवरण देख्न सक्नुहुन्छ तपाईँले यहाँ, आर्थिक वर्ष, कारोबार मिति। त्यसपछि स्क्रोल डाउन गर्नु होला। यहाँ स्क्रोल डाउन गर्नुहुन्छ, त्यसपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँले यहाँ देख्नु रकम भुक्तानी गर्ने विकल्प छान्नुहोस्, कनेक्ट आइपिएस, ई सेवा, खल्ती, आइएमई पे, यो वालेटबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। सबभन्दा सजिलो कनेक्ट आइपिएस र ई सेवा रहेको छ। म चाहिँ ई सेवाबाट गरेर देखाउन गइरहेको छु। ई सेवामा क्लिक गर्छु यहाँ, त्यसपछि देख्न सेलेक्ट भयो। त्यसपछि स्क्रोल डाउन गर्नु होला, यहाँ रहेको छ रकम भुक्तानी गर्नुहोस्, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, esewa.com देख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ तपाईँ इबिपी नम्बर रहेछ, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लगइन यहाँ रहेको छ। तपाईँको के गर्नु होला, यहाँ ई सेवा आइडी पासवर्ड हालेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँको ई सेवा एकाउन्टमा तपाईँको जति पैसा लाग्छ त्यति पैसा हुनुपर्छ। जस्तै कि 1600 रुपियाँ राख्छ भने 1600 र 1200 रुपियाँ 1200 खुलाको लागि तपाईँले त्यति पैसा ई सेवा एकाउन्टमा हुनु पऱ्यो भने मात्र तपाईँको पेमेन्ट हुन्छ, त्यति छैन भने पेमेन्ट हुँदैन र फेलर देखाउँछ। र यहाँ चाहिँ मैले डेमोको लागि मात्र देखाएको छु, यहाँ पेमेन्ट गरिरहेको छु मात्र, तर डेमोको लागि देखाएको छु किनभने मैले भरेको छैन। यहाँ तपाईँले यसरी भर्न सक्नुहुन्छ नि, तपाईँले एउटा गाइड गरेको छु। र तपाईँले पैसा अटोमेटिक होइन तपाईँको त्यहाँ देखाउँछ कि डिटेक्सन हुन्छ तपाईँको त्यति पैसा छ भने। अब जस्ट यहाँ मोबाइल नम्बर, इमेल एड्रेस र पासवर्ड हालेर अगाडि बढ्नु होला, जस्तै म हाल्न गइरहेको छु। मेरोमा फेलर देखायो, सरी यो रिक्वेस्ट फेल, किनभने यहाँ you do not have enough balance to continue this transaction। यसमा किनभने मेरोमा 1600 रुपियाँ मेरो यहाँ अटोमेटिक कट, त्यो कट भइहाल्थ्यो, डिटेक्सन भइहाल्थ्यो पैसा, तर यहाँ रिड्युस भएन किनभने मेरो ब्यालेन्स छैन त्यति, त्यही भएर यहाँ कटेन। तपाईँको त्यसपछि अप्सन आउँछ, तपाईँको ओटिपी कोड माग्छ होइन, त्यो ओटिपी कोड हालेर तपाईँको अटोमेटिक होइन तपाईँको पेमेन्ट भइहाल्छ, काटिहाल्छ पैसा तपाईँले। र यसरी पेमेन्ट गर्न सक्नुहुन्छ, यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ तपाईँको होइन अधिकृत लेभलको 7 8 तहको बिनी, त्यसपछि नापीको होइन अधिकृतको, त्यसपछि तपाईँ कम्प्युटर इन्जिनियर नापीको जुन जुनको पोस्टको खुला छ तपाईँले यसरी फारम भर्न सक्नुहुन्छ अनलाइन मार्फत तपाईँले आफ्नो मोबाइल ल्यापटपबाट, डेस्कटपबाट। र यसरी कुनै पनि प्रब्लम आएछ मलाई कमेन्ट गर्नुहोला, मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, फेसबुक होइन इन्स्टाग्रामको लिङ्कहरू डिस्क्रिप्सनमा राखेको छु, मलाई मेसेज गर्नुहोला। र कस्तो भिडियो लाग्यो, भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु, साथै तपाईँ फेसबुक र फेसबुकमा फलो, टिकटक पनि फलो गर्नु सक्नुहुन्छ। Thank you so much, धन्यवाद।